बाँके बर्दिया, झापा सुरुङ्गा, तेरो बाउ थोते जस्ता एकदमै सुपरहिट गीतहरू तपाईले बोकेदारीलाई दिनुभयो।
हजुर।
अब दिपेश प्रसाईले कुनै पनि दिन बोकेदारीलाई कुनै गीत दिँदैन?
म यो बाँके बर्दिया र तेरो बाउ थोते गीत दिइसके पछाडि नि म नदिने तर्खरमा थिएँ। अनि मैले झापा सुरुङ्गा भन्ने गीत लेखेँ। यो गीत लेखेर मैले धेरैजनालाई देखाएँ र विल्सन विक्रम राईले गीत गाउँछु भनेर पनि लानुभयो। उहाँले 2-3 महिनासम्म मैले फोन गर्दाखेरि पनि रेस्पोन्स नगरेपछि मैले त्यो गीत कसलाई दिउँ त भनेर मैले गीत गाउने मान्छे खोजेँ र म आफै गाउँछु अब भनेर मैले हाम्रो सङ्गीतकार कृष्ण भण्डारी हुनुहुन्छ, उहाँ एकदम राम्रो सङ्गीतकार, उहाँलाई लगेर मैले यो गीत दिएँ। उहाँले सङ्गीत गर्नुभयो। उहाँ भएको ठाउँमा बोकेदारीजी जानुभएछ। उहाँले त्यो गीत देखिसकेपछि मलाई गीत चाहियो, मलाई मागिदिनुहोस् भनेर भन्नुभएछ। र कृष्ण भण्डारीले मलाई के भन्नुभयो भनेदेखि, दिपेशजी बिर्तामठमा एक ठाउँ भेटौँ न, तपाईँसँग गफ छ भन्नुभयो। यो झापा सुरुङ्गा भन्ने गीत चाहिँ बोकेदारीलाई गाउन दिउँ। मैले के भने भने तपाईँमा अलिकति घमण्डता बेसी छ, तपाईँ स्टेजमा गएर नाम नलिने भएपछि हामीहरूलाई पाउनु केही पनि छैन र यो कुरो फेरि दोहोरिन्छ भने म गीत दिन्न। भनेपछि उहाँले के भन्नुभयो भने पहिलाको कुरोमा सरी, मैले माफी मागेँ, अबदेखि यस्तो हुँदैन, मलाई यो गीत दिनुहोस् भनेर भन्नुभयो। मैले त्यो गीत पनि दिएँ। गीत सुटिङ गरेर एडिटिङ गरिसकेपछि जब हामी मार्केटमा गीत आउँछ, आइसकेपछि हामीले के सोचेका थियौँ भनेदेखि यी गीतहरू चाहिँ सिडीमा कपी गरेर मेरा जति पनि शुभचिन्तक छन्, अहिले त सिडीहरू गीतहरू बिक्री हुँदैन, मेरा आफन्त शुभचिन्तकहरू सुरुङ्गामा हुनुहुन्छ, जुन सणामतीमा हुनुहुन्छ, उहाँहरूसँग म पुसिङ सेल गर्छु, मलाई सहयोग गरिदिनुहोस् भनेर त्योबाट म लगानी उठाउँछु र फेरि अर्को गीतहरू केही निकाल्छु भन्ने सोचमा थिएँ।
बिक्री हुँदैन।
उहाँले गएर युट्युबमा हालिहाल्नु भएछ र भाइब्स क्रिएसनमा उहाँले हालिसकेपछि उहाँले त्यहाँबाट 1,50,000 रुपियाँ पैसा लिइहाल्नु भएछ। पछि गएर बुझ्दाखेरि थाहा पाएको।
अलिकति मैले यहाँलाई बिचमा रोकेँ। जति पनि गीतहरू तपाईँले लेखेर दिनुभएको छ नि हाम्रो बोकेदारीजीलाई, हिट गीतहरू, त्यसको पारिश्रमिक पाउनु भएको छ?
हजुर, छैन। उहाँ चाहिँ हाम्रो श्रीकृष्ण लुइटेलजीले गरेर शङ्कर चौहान र दिपेश प्रसाई मुर्गा हुन्, मुर्गा भन्ने उपनाम दिनुभएको छ हामीलाई, मुर्गा हुन्, उनीहरूले केही पनि गर्दैनन्, तपाईँले निर्धक्क भएर युट्युबमा चलाउनुहोस् र मलाई पैसा दिनुहोस् भनेर 1.5 लाख रुपियाँ चाहिँ उहाँले पैसा लिइसक्नु भएको रहेछ अगाडि नै। र पछि कुरा बुझ्दाखेरि त्यस्तो कुरो सबै थाहा पाइसकेपछि मैले परशुरामजीलाई के भन्यो भने त्यो गीतहरू सबै युट्युबबाट म हटाइदिन्छु अब।
नमस्कार दर्शकवृन्द, लाइभ टिभी नेटवर्कको यो विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म चर्चित ढुङ्गेल तपाईँलाई साथ दिने क्रममा छु र आज हामी नेपाली कलाकारिता क्षेत्रका व्यक्तित्वसँगको अन्तरङ्ग प्रस्तुत गर्ने क्रममा छु र मसँग यति बेला कलाकार, गीतकार र अभिनयका प्रशिक्षक दिपेश प्रसाई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ अभिनयको प्रशिक्षक, नेपाली इतिहासमा हेर्ने हो भने टेलिभिजनको इतिहासमा केही त्यस्ता टेलिफिल्महरू अत्यधिक सफल पनि बने, तर मात्रै इन्टरटेन गराउनका लागि मात्रै बने कि अभिनय मनोरञ्जन गराउने एउटा माध्यम मात्रै हो या त्योसँग के के जोडिन्छ?
हजुर हजुर।
प्रशिक्षण गरेर एउटा समाज रूपान्तरणको एउटा अभियानमा हुनुहुन्छ तपाईँ।
मेन त अभिनय नै हो, अभिनय राम्रो हुनुपर्छ र त्यसको साथसाथै मेकिङ पनि राम्रो हुनुपर्छ, ब्यानर पनि राम्रो हुनुपर्छ र त्यसको कथाहरू राम्रो हुनुपर्छ र सबै थोक राम्रो भएपछि चिज राम्रो बनिन्छ।
होइन, जस्तो कि तपाईँले सम्हाल्नु भएको अरू दुईवटा विधा, तपाईँ गीत पनि लेख्नुहुन्छ, सँगै अभिनयको प्रशिक्षण पनि गराउनुहुन्छ।
हजुर हजुर
त्यो एउटा तपाईँले अभिनय गरिराखेको पाटोलाई अब छोडेर एउटा अभिनय प्रशिक्षकको रूपमा एकैछिन कुरा गर्न मन लाग्यो मलाई तपाईँसँग।
हजुर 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 हजुर।
तपाईँहरूले अब कस्तो कलाकार जन्माउँदै हुनुहुन्छ, कस्तो संस्कार दिँदै हुनुहुन्छ उहाँहरूलाई?
किनभने एउटा प्रशिक्षक भनेको एउटा गुरु बनिसकेपछि त समग्र उसले अभिनय गरिराख्दाखेरि पालना गर्नुपर्ने संस्कारका कुराहरू त जोडिन्छन्।
हो, जोडिन्छन्। त्यसमा सबैभन्दा ठुलो कुरो धैर्यता हुनु पर्यो र निडरता हुनुपर्छ। कलाकारिता गर्न जति पनि आउनुहुन्छ उहाँहरूले धैर्यता चाहिँ गर्नुपर्छ। जाने बित्तिकै म हिट हुन्छु भन्ने आश गर्नु हुँदैन। बिस्तारै हुन्छ, गर्दै गरेपछि हुन्छ। म पनि 12-15 वर्ष भयो लागेको, तर मैले पनि छोडेको छुइनँ। म गीत लेख्छु, अभिनयको प्रशिक्षण दिन्छु र मैले उत्पादन गरेका विद्यार्थीहरू अहिले ठाउँमा पुगेका पनि छन्, गरेका पनि छन्। तर मैले 1000जना विद्यार्थीलाई सिकाएँ भने त्यसमा 5 देखि 10 जना मात्रै अगाडि बढेका छन्।
त्यो त ठुलो उपलब्धि हो नि।
हजुर,
त तपाईँले परिकल्पना गरे अनुसार उहाँहरू अगाडि बढ्नु भएको छ त?
बढ्नु भएको छ।
तपाईँले जुन संस्कार दिनुभयो नि अभिनयको, जुन सिप सिकाउनु भयो नि तपाईँले, के साँच्चै नै पालना गरे?
हजुर हजुर हजुर। पालना त कस्तो भने उहाँहरूको लाइफ बनिया छ, उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूले मलाई गुरु मानेर सम्झिनु भयो भनेदेखि मलाई अलिकति गर्व गर्ने ठाउँ हुन्छ। सम्झिनु भएन भने पनि मैले रिसाउने ठाउँ छैन, किनभने मैले बाटो देखाएको छु, मैले सिकाउने सबै कुरा सिकाएको छु। उहाँहरूले आफ्नो भविष्य बनाउनु भयो भनेदेखि म परबाट हेरेर पनि मेरो स्टुडेन्ट है भनेर म त्यसैमा खुसी मान्छु।
भनेपछि गर्व गर्ने ठाउँहरू त छन्, तर 100% गर्व त भएन होला होइन? जस्तो म तपाईँलाई एउटा कुरा यहीँबाट के हाम्रो दर्शकहरूलाई क्लियर गराउनको लागि अनुरोध गर्छु भने, यहाँले अघि पनि उठाउनुभयो मेकिङ, डिरेक्सनको कुरा भयो, स्क्रिप्टिङका कुराहरू अथवा स्टोरीका कुराहरू भए।
100% हजुर हजुर
नेपाली फिल्म अथवा नेपाली सिरियलहरू जीवन्त बन्न नसक्नुको मेन कारणहरू यिनै विषयसँग जोडिएर आउँछन्।
हजुर हो हो
किनभने यहाँ कलाकार पनि भएको अनुभव सँगै एउटा प्रशिक्षण दिइराख्नु भएको अनुभवले नेपालको मेकिङ, नेपालको स्क्रिप्ट राइटिङ अथवा एउटा डिरेक्टरले एउटा कलाकारलाई आफ्नो फिल्ममा अथवा क्यामेराको अगाडि कतिको राम्रो खेलाइराखेको छ, यो समस्या हो कि होइन गुड मेकिङको लागि?
यो यो कस्तो छ भनेदेखि कलाकारहरू अहिले कस्तो हुन थाल्यो भनेदेखि नसिकिकन आउने र पैसा पछार्ने, पैसा पछारिसकेपछि त्यो हिरो भयो, तर उसले सिकेको केही पनि छैन र कथा ती मरिहाल्यो, किनभने अभिनय छैन। अभिनय नभएपछि पैसा मात्रै तिरेर हुँदैन र सिकेका कलाकारहरू थोरै मात्रामा छन्।
दर्शक महानुभावहरू, आज हामी तपाईँसँग प्रस्तुत गरिरहेका छौँ अभिनयका प्रशिक्षक, गीतकार र कलाकार दिपेश प्रसाईलाई र उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्दछौँ। जस्तो दिपेशजी, चलचित्र मेकिङका कुराहरू रहे अथवा प्रडक्सनका कुराहरू भए, बनाउने नै कुरा भए समग्रमा, के अब काठमाडौँ नै धाउनुपर्छ फिल्म बनाउन?
काठमाडौँ धाउनु पर्दैन। अब हामीले चलचित्र बनाउन केही कलाकारिता सम्बन्धी काम गर्नको लागि हामीले झापामै बसेर गर्न पनि सक्छौँ। यति हो, अलिकति सेवा सुविधा झापामा छैन, तर हामी लागि पर्यो भने त्यो सेवा सुविधा पनि हुन्छ झापामा। र ठाउँहरू पनि झापामा राम्रो छन्, सुटिङ योग्य ठाउँहरू पनि छन्। र मैले झापामा आएर मैले गीतहरू पनि लेखेँ, जुन गीतहरू अहिले चर्चित छन्।
एकदमै तपाईँको बाँके बर्दिया, त्यस्तै झापा सुरुङ्गा, तेह्र बाउ थोते, यी गीतहरू पछिल्लो समय निकै नै चर्चामा छन्।
हजुर हजुर हजुर
अब हामी यतैपट्टि केन्द्रित बनौँ।
हजुर
जस्तो एउटा गीतकार बनिराख्दाखेरि त्यसमा पनि चलेका गीतहरूको एउटा गीतकार, किनभने तीनवटा कुरालाई तपाईँले सँगसँगै समानान्तर हिसाबले लगिराख्नु भएको छ।
हजुर हजुर हजुर।
एउटा गीतकारभित्रको पीडा अथवा कथा चाहिँ कस्तो छ? सुखद छ?
हामी गीतकार भनेको कस्तो छौँ भनेदेखि हामीलाई एक त दर्शक श्रोताहरूले चिन्नुहुन्न र मैले गीत लेखेर कस्तो व्यक्तिलाई दिएँ भने जसले चाहिँ चिनाउन पनि चाहेन। हाम्रो श्रीकृष्ण लुइटेल बोकेदारी, उहाँले मेरो गीतहरू गाउनुभयो। उहाँलाई स्टेजमा चढ्दाखेरि सबैले बाँके बर्दिया झापा सुरुङ्गा तेरो बाउ थोते गा भनेर हुटिङ गर्छन्, तर उहाँ स्टेजमा गीत गाउँदाखेरि कहिल्यै पनि न सङ्गीतकार कृष्ण भण्डारीको नाम लिनुहुन्छ, न गीतकार दिपेश प्रसाईको नाम लिनुहुन्छ। उहाँ कसैको नाम लिन चाहनुहुन्न। र सँगै कार्यक्रम गर्न गइयो भने त्यो कार्यक्रमबाट आएको जति पैसा हुन्छ उहाँ आफै गोजीमा हाल्ने र खै पैसा आएन भनेर सोध्यो भने दिएकै छैन भन्ने।
के यो श्रीकृष्ण लुइटेल जतिको इस्टाब्लिस्ड कलाकार, जो बोकेदारीको रूपमा परिचित एकजना कलाकार, नेपाली सङ्गीतको एउटा स्थापित कलाकारको नैतिकताले साँच्चै नै यसो गर्यो दिपेशजी?
यो उहाँको अरू कुराहरू ठिकै हो, सबै कुरालाई नराम्रो भन्नु पनि हुँदैन, उहाँ सबै कुरामा राम्रो मान्छे, तर लेनदेनको व्यवहारमा जस्तो केही कुरा मिलेर गरिन्छ भने त्यो कुराबाट आएको आर्जनलाई पनि मिलेर बाँड्नुपर्छ भन्ने सोच चाहिँ उहाँमा छैन।
सबै गीतहरू प्राय तपाईँको उहाँले नै गाउनु भएको छ।
उहाँले नै गाउनुहुन्थ्यो, अब दिन्न।
हुन्थ्यो। बाँके बर्दिया, झापा सुरुङ्गा, तेरो बाउ थोते जस्ता एकदमै सुपरहिट गीतहरू तपाईँले बोकेदारीलाई दिनुभयो।
हजुर,
अब दिपेश प्रसाईले कुनै पनि दिन बोकेदारीलाई कुनै गीत दिँदैन?
म यो बाँके बर्दिया र तेरो बाउ थोते गीत दिइसके पछाडि नि म नदिने तर्खरमा थिएँ। अनि मैले झापा सुरुङ्गा भन्ने गीत लेखेँ। यो गीत लेखेर मैले धेरैजनालाई देखाएँ र विल्सन विक्रम राईले गीत गाउँछु भनेर पनि लानुभयो। उहाँले 2-3 महिनासम्म मैले फोन गर्दाखेरि पनि रेस्पोन्स नगरेपछि मैले त्यो गीत कसलाई दिउँ त भनेर मैले गीत गाउने मान्छे खोजेँ र म आफै गाउँछु अब भनेर मैले हाम्रो सङ्गीतकार कृष्ण भण्डारी हुनुहुन्छ, उहाँ एकदम राम्रो सङ्गीतकार, उहाँलाई लगेर मैले यो गीत दिएँ। उहाँले सङ्गीत गर्नुभयो। उहाँ भएको ठाउँमा बोकेदारीजी जानुभएछ। उहाँले त्यो गीत देखिसकेपछि मलाई गीत चाहियो, मलाई मागिदिनुहोस् भनेर भन्नुभएछ। र कृष्ण भण्डारीले मलाई के भन्नुभयो भनेदेखि, दिपेशजी बिर्तामठमा एक ठाउँ भेटौँ न, तपाईँसँग गफ छ भन्नुभयो। र ठ्याक्कै त्यहाँनिर कृष्ण लुइटेल, कृष्ण भण्डारी र म तिनजनाको भेट भयो। त्यहाँनिर उहाँहरूले के भन्नुभयो भनेदेखि यो झापा सुरुङ्गा भन्ने गीत चाहिँ बोकेदारीलाई गाउन दिउँ। मैले के भने भने तपाईँमा अलिकति घमण्डता बेसी छ, तपाईँ स्टेजमा गएर नाम नलिने भएपछि हामीहरूलाई पाउनु केही पनि छैन र यो कुरो फेरि दोहोरिन्छ भने म गीत दिन्न। भनेपछि उहाँले के भन्नुभयो भने पहिलाको कुरोमा सरी, मैले माफी मागेँ, अबदेखि यस्तो हुँदैन, मलाई यो गीत दिनुहोस् भनेर भन्नुभयो। मैले त्यो गीत पनि दिएँ। गीत सुटिङ गरेर एडिटिङ गरिसकेपछि जब हामी मार्केटमा गीत आउँछ, आइसकेपछि हामीले के सोचेका थियौँ भनेदेखि यी गीतहरू चाहिँ सिडीमा कपी गरेर मेरा जति पनि शुभचिन्तक छन्, अहिले त सिडीहरू गीतहरू बिक्री हुँदैन, मेरा आफन्त शुभचिन्तकहरू सुरुङ्गामा हुनुहुन्छ, जुन सणामतीमा हुनुहुन्छ, उहाँहरूसँग म पुसिङ सेल गर्छु, मलाई सहयोग गरिदिनुहोस् भनेर त्योबाट म लगानी उठाउँछु र फेरि अर्को गीतहरू केही निकाल्छु भन्ने सोचमा थिएँ।
बिक्री हुँदैन।
उहाँले गएर युट्युबमा हालिहाल्नु भएछ र भाइब्स क्रिएसनमा उहाँले हालिसकेपछि उहाँले त्यहाँबाट 1,50,000 रुपियाँ पैसा लिइहाल्नु भएछ। पछि गएर बुझ्दाखेरि थाहा पाएको। उहाँलाई कस्तो भनेदेखि उहाँ पैसामुखी।
जस्तो अब अलिकति मैले यहाँलाई बिचमा रोकेँ, जति पनि गीतहरू तपाईँले लेखेर दिनुभएको छ नि हाम्रो बोकेदारीजीलाई, हिट गीतहरू, त्यसको पारिश्रमिक पाउनु भएको छ?
हजुर, छैन,
माग्नु भएन?
मैले मागिनँ। त्यो गीत अहिले मेरै मातहतमा छन्। उहाँलाई स्टेजमा गाएर गरी खानलाई मैले छोडिदिएको छु, उहाँले स्टेजमा गएर गाउने अधिकार मैले दिएको छु। र यी गीतहरू चाहिँ अहिले जस्तो बाँके बर्दिया, झापा तेरो बाउ थोते, त्यो सँगैका 7वटा गीतहरू चाहिँ मेरो आदरणीय दाई शङ्कर चौहानले लगानी गर्नुभएको थियो र ती गीतहरू चाहिँ मैले शङ्कर चौहानलाई जिम्मा लगाएँ र उहाँले युट्युब च्यानललाई बेच्नुभयो, के गर्नुभयो उहाँको कुरो हो। तर यी शब्दहरू मैले लेखेको हो र यसको गीतकार सङ्घमा मैले सदस्यता लिएर अस्ति मैले दर्ता गरिसकेको छु। र झापा सुरुङ्गा चाहिँ मेरै मातहतमा छ र मैले उहाँबाट गीत लेखे बापत पैसा लिनु पनि छैन र उहाँलाई दिनु पनि छैन।
भनेपछि त अनि तपाईँ अरू जो गीतकार हुनुहुन्छ तपाईँहरूले त गायकहरूलाई मात्रै अगाडि बढाउनु भयो आफ्नो।
पोस्ने काम मात्रै भएको छ, उहाँहरूलाई पोस्ने, उहाँहरूलाई गरी खाने भाँडो बनाइदिने अनि हामी चाहिँ कचौरा बोकेर हिँड्ने।
यो दुःखद खबर गर्नुभयो यहाँले।
हजुर, अब अहिले गीतकार सङ्घले चाहिँ यसलाई केही गर्ने, जस्तो गायकहरूले स्टेजमा गएर गीत गाए बापत अब ट्याक्स लगाउने र त्यो चाहिँ स्रष्टा भन्छ हामी गीतकारलाई, स्रष्टाहरूलाई दिने भन्ने नियम बनाउँदैछ। तर यहाँ कस्तो हुन्छ भने जस्तो कसैले रोयल्टीको कुरो, तर कस्तो छ भने कुनै गीतकारलाई स्टेजमा बोलाइन्छ कार्यक्रम गर्न, तर उहाँहरूले त्यो कुरालाई चाहिँ पालना गर्नुहुन्न, रोयल्टी तिर्नुहुन्न, ट्याक्स पनि बुझाउनुहुन्न र त्यसको हेरे हेरे त्यसको पछाडि लाग्ने पनि कुरो भएन, कहाँ गीत गाउँदैछ के गर्दैछ भनेर सोध्दै कुद्ने कुरो पनि भएन, आफ्नो काम हुन्छ।
रोयल्टीको कुरा गर्नुभयो। भनेपछि तपाईँहरू हेरे हेरे होइन जहिले।
त्यसले गर्दाखेरि चाहिँ हामी मारमा परिरहेका छौँ गीतकारहरू।
र पछिल्लो समय त सरसर्ती हेर्दाखेरि यहाँको जुन गीत लेखनका कुराले त तपाईँलाई सहज बनाउनु पर्ने हो, तर यसमाथि पनि तपाईँमाथि आक्रमण भयो होइन?
आक्रमण त त्यस्तो भएको छ।
एउटा स्रष्टामाथि आक्रमणै त भयो नि होइन?
हजुर
किनभने आफूले गरेका सृजनाहरू को उपयोग आफैले गर्न नपाउने, गायकहरूले नै आफू खुसी गरिदिने भन्ने कुराहरू आइसकेपछि, जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि जुन तपाईँको गीत एउटा म्युजिक कम्पनीमा पुग्यो, त्यसपछिको प्रसङ्गलाई जोडिदिनुहोस् न, जुन श्रीकृष्ण लुइटेलसँगै जोडिएको प्रसङ्ग भाइब्स क्रिएसनको, भाइब क्रिएसनको।
हजुर हजुर। जस्तो भाइब्स क्रिएसनमा गीत पुगिसकेपछि मैले शङ्कर चौहान दाईलाई भने भाइब्स क्रिएसनमा एकचोटि गएर बुझ्नुहोस् त त्यहाँ के भएको रहेछ भनिसकेपछि हाम्रो परशुरामजी एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। पछि मैले भेटेर कुरा गर्दाखेरि उहाँ चाहिँ हाम्रो श्रीकृष्ण लुइटेलजीले गरेर शङ्कर चौहान र दिपेश प्रसाई मुर्गा हुन्, मुर्गा भन्ने उपनाम दिनुभएको रहेछ हामीलाई, मुर्गा हुन्, उनीहरूले केही पनि गर्दैनन्, तपाईँले निर्धक्क भएर युट्युबमा चलाउनुहोस् र मलाई पैसा दिनुहोस् भनेर 1.5 लाख रुपियाँ चाहिँ उहाँले पैसा लिइसक्नु भएको रहेछ अगाडि नै। र पछि कुरा बुझ्दाखेरि कि त्यो सबै गीतहरू हाम्रो नाममा नामसारी गरिदिनुहोस् भनेपछि उहाँले डाइरेक्ट बोकेदारीलाई फोन गरेपछि बोकेदारीले त बोल्ने ठाउँ छैन, ठाउँ नभएपछि अनि उहाँले बुझ्नुभयो कुरो बुझिसकेपछि अनि हाम्रो नाममा नामसारी गरेको हो। तर त्यसबाट जति सुरुमा हाईमा गइराखेको थियो भ्युवर्सहरू, त्यो हाईमा गएको पैसा चाहिँ उहाँले लानुभयो। अब त्यो छुटफुटको शिला चाहिँ हामीले पाइरहेका छौँ अलिअलि।
कस्तो विडम्बना दर्शक महानुभावहरू, नेपालको सङ्गीत क्षेत्र पनि अब अछुतो रहेन, किनकि स्रष्टाहरू यसो भन्दै हुनुहुन्छ, नाम चलेका गायकहरू आफू खुसी गरिरहेका छन्, यसतर्फ कुनै पनि कानुन छैन। नेपालमा प्रतिलिपि अधिकारका कुराहरू हुन्छन् र प्रत्येक स्रष्टाहरूले गरेको सृजनाको रोयल्टीको प्रत्याभूति गर्छौँ भनेर विभिन्न सङ्घ संस्थाहरू सञ्चालित छन्। प्रतिलिपि अधिकारको एउटा छुट्टै कार्यालय पनि बनेको छ नेपालमा, तर अनुगमन छैन। यो यथार्थता हो। जस्तो दिपेशजी, हामीले तीता कुराहरू मात्रै गऱ्यौँ अहिलेसम्म,
हजुर हजुर।
भविष्यको योजना के छ?
भविष्यको योजना भनेको जति पनि नयाँ गायकहरू बन्न चाहने कलाकारहरू हुनुहुन्छ, जसको स्वर मिठो छ, जसले गीत गाउन चाहन्छु भनेर अगाडि बढिराख्नु भएको छ, उहाँले सिधै सम्पर्क गरे हुन्छ मलाई। मसँग गीतहरू अझै धेरै छन्, म उहाँहरूलाई दिन्छु गीत र उहाँहरूले त्यो गीत गाएर उहाँहरू अगाडि बढ्नुभयो भने म त्यसमा खुसी हुन्छु। उहाँहरूले फलानुले लेखेको है भनिदिँदा हुन्छ मलाई।
एउटा अब त्यहीसँग जोडिएको अभिनय प्रशिक्षण, अभिनय प्रशिक्षण गरेर जस्तै जति पनि विद्यार्थीहरू यहाँले उत्पादन गरिराख्नु भएको छ, कलाकारहरू जन्माइराख्नु भएको छ, उहाँको बारेमा तपाईँले कस्तो खालको गुरु योजना बनाउनु भएको छ?
हजुर हजुर हजुर। अब कस्तो छ भनेदेखि अहिले त अब 9 क्लाससम्म मात्रै मैले स्कुलमा अभिनय सिकाइराखेको छु र मैले बिर्तामोडमा पनि सुरुङ्गामा पनि जति पनि अभिनय, डान्स, सङ्गीतहरू सिक्ने कला केन्द्रहरू छन् त्यस्तामा पनि मैले कुरो राखेको छु। तर अभिनय सिकाइँदो पनि रहेछ, तर जुन अभिनय सिकाउनुपर्छ विद्यार्थीलाई त्यो खालको अभिनय छैन। किनभने अभिनय सिकाउँदा सिकिने चिजै होइन, त्यसमा त हामीले टेक्निक दिने हो, आइडिया दिने हो र उनीहरूलाई एक्सर्साइज गराउने हो, बोलीको एक्सर्साइज, अनुहारको एक्सप्रेसन, कसरी अभिनय गर्न सकिन्छ भनेर आइडिया दिने हो। त्यस पछाडि उनीहरूले राम्रो अभिनय गर्न सक्छन्। अहिले मैले सिकाएको विद्यार्थीहरू सर्वोदय बोर्डिङ स्कुल दमकमा गएर हेर्नुहोस्, साना केटाकेटीहरू कति राम्रो अभिनय गर्छन्, म आफै छक्क पर्छु।
भनेपछि त्यसमा संस्कार छ, एउटा नियम छ, एउटा परिधि छ, त्यो भित्र नजाने हो भने दशौं वर्ष अभिनय सिकेर पनि केही हुनेवाला छैन भन्ने कुरा हो।
संस्कार छ छैन? हो, म पनि अभिनय नसिकाइकन चुप लाएर बसेका थिएँ।
हाम्रो त्यही सर्वोदय बोर्डिङ स्कुलको नवीन योगी भन्ने एकजना मेरो मित्र हुनुहुन्छ साथी, उहाँले चाहिँ मलाई होइन सर त्यत्तिकै बस्नुभन्दा मेरो स्कुलमा आएर यसो अभिनय सिकाइदिनुहोस् न भनेकोले गर्दाखेरि मैले सम्झेँ, मैले सिकेको कला कसैलाई सिकाउन पाउँछु भने म सिकाउन तयार भनेर म टाइम मिलाएर सन्डे सन्डे आइतबार आइतबार म सिकाइराखेको छु।
सिकाइराख्नु भएको छ।
शुक्रबार चन्द्रज्योति बोर्डिङ स्कुलमा सिकाइराखेको छु। र अरू पनि कलाकारलाई माया गर्ने, कलालाई माया गर्ने कुनै पनि विद्यालय भेटे भने म अझै पनि सिकाउन तयार छु।
अब जाउँ कलाकारिताको पाटोमा, के छ अबको योजना?
हजुर, कलाकारिताको त अब पहिलाका दुःखको कुरा गर्दै नगरौँ। सुटिङमा 3 दिनसम्म धाउँदाखेरि पनि रोल आउँदैन थियो। रोल आइहाल्यो भने पनि उह उह भन्दा भन्दै जाने रोल पाइन्थ्यो। अभिनय गरियो, कलाकारितामा धेरै भिजियो, गरियो पनि, सपोर्ट पनि धेरैजनाबाट पाइयो पनि, तर काठमाडौँमा
उहाँहरूले गर्नुभएको अपेक्षालाई पुरा गर्न सकिएन होइन?
पुरा गर्न मैले सकेँ, तर मेरो अपेक्षालाई उहाँहरूले पुरा गर्न सक्नु भएन।
धेरै कुराकानी भयो, एकदमै गहिराइमा बसेर कुराकानी गऱ्यौँ हामीले।
हजुर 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 हजुर
दिपेशजी समय दिनुभयो, यहाँलाई हामी लाइभ टिभी नेटवर्कको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर।
र तपाईँलाई एकदमै भन्न मन लागेको, जो कलाकारितामा अथवा गीत सङ्गीतमा अभिनयमा आउन चाहने हामीभन्दा पछिल्लो पुस्तालाई के सन्देश प्रवाह गर्न सक्नुहुन्छ?
म जति पनि अभिनय गर्न चाहने हुनुहुन्छ, गीत गाउन चाहनुहुन्छ र कलाकार बन्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो जस्तो दिपेश प्रसाईलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ। र तपाईँहरूलाई गर्ने मैले सहयोग, मैले जुन गीत दिनुपर्छ कि तपाईँहरूलाई के गर्नुहुन्छ, मबाट फुल सपोर्ट र नयाँ आगन्तुक कलाकारहरू, नयाँ प्रतिभाहरूलाई हाम्रो अहिले बान्द्रे नारायण भन्ने च्यानल पनि छ, त्यो च्यानलमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूको लागि मेरो फुल सपोर्ट, तपाईँहरू आउन सक्नुहुन्छ।
हस् दिपेशजी।
हस्।
दर्शक महानुभावहरू, आज हामीले एकजना खारिएका व्यक्तित्व, कलाकार, गीतकार अनि अभिनयका प्रशिक्षक दिपेश प्रसाईसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो र यसभित्र एउटा सर्जकले भोगेका यावत कुराहरू प्रस्तुत गऱ्यौँ र यसले पनि नेपाली कलाकारिता, नेपाली सङ्गीत कतातिर उन्मुख भइरहेको छ र जसले देशको समृद्धिका निम्ति, देशको परिवर्तनका निम्ति सङ्गीत र कलाकारितामा आफूलाई समर्पित गर्ने व्यक्तिका लागि के दिन सक्छ भन्ने ठूलो प्रश्न चिन्हसहित यो विशेष संवादबाट चर्चित बिदा हुन्छु। हस्त नमस्ते। च्यानल सब्सक्राइब गर्नुहोला, लाइक अनि कमेन्ट गर्नुहोला। हस्त।